नमस्कार दर्शकवृन्द, लैनचौर ब्याङ्क्विटको यो दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। मेरो पृष्ठभूमिमा डोजर लागेको छ। डोजरले यहाँ लैनचौर ब्यांक्वैट भत्काइराखेको छ। उसो त लैनचौर ब्यांक्वैट अवैधानिक भयो, यसको संरचना पनि अनधिकृत भयो, यो अवैधानिक भयो, भाडा तिरिएन भनेर योभन्दा पहिला रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि यहाँ अगाडि तपाईहरुले देख्न सक्नुहुन्छ गेट छ। यो गेटमा तालाबन्दी गरिएको थियो, यहाँ तालचा लगाइएको थियो, यहाँ यो गेटमा तालचा लगाउने काम भएको थियो र भित्र पनि सिल गरिएको थियो। यहाँ भित्रको दृश्य यहाँलाई म देखाउँछु। यहाँ भित्र पनि सिल गरिएको अवस्था थियो। तर आज फेरि करिब 3 करोड 50 लाखभन्दा धेरै दिनुपर्ने भाडा खड्काको यो कम्पनीले नदिएको भन्दै पूर्व मन्त्री नेपाली काङ्ग्रेसका नेता दीपक खड्काको खड्का ल्यान्डले अहिले उपभोग गर्दै आएको ब्याङ्क्विट हो, यो सम्पत्ति हो। तपाईलाई हामी देखाउँ। योभन्दा पहिला रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा एउटा त्यहाँ मेन गेटमा सिल गरिएको थियो भने अर्को यहाँ पनि, यहाँ अगाडि पनि सिल गरिएको अवस्था थियो। यहाँ पनि सिल गरिएको थियो। एउटा त्यो मेन गेट जुन मैले यहाँलाई देखाएँ, अर्को यहाँ पनि सिल गरिएको थियो, तालाबन्दी गरिएको थियो। यो भित्रको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो बेला यतापट्टि सिल गर्ने काम भइराखेको थियो भने अगाडिपट्टि अहिले जहाँ डोजर लागिराखेको छ त्यतातर्फ भने पार्टी भइराखेको अवस्था थियो। अहिले भने यहाँ भित्रको सम्पूर्ण सामान निकालिसकिएको बताइएको छ। योभन्दा पहिला यहाँ जुन किसिमले सम्झौता भयो, समझदारी भयो, सो समझदारी अनुरूप भाडा तिरिएन भन्ने आरोप छ। त्यति मात्रै होइन, यहाँ 3 रोपनी जमिन भाडामा लिइएको, तर 5 रोपनीभन्दा बढीमा यो संरचनाहरू, भौतिक संरचनाहरू मात्रै रहेको भन्ने बुझिएको छ। यद्यपि अझै पनि यो हेर्नुहोस्, यो सम्पूर्ण संरचनाहरू भत्काउने काम भइराखेको छ। यो लैनचौर ब्याङ्क्विटको यो दृश्य यहाँहरूलाई हामी देखाइराखेका छौँ। यो मेन भवन हो, मुख्य भवन हो, जहाँ पार्टीहरू हुने गर्दथे, सभा सम्मेलनहरू हुने गर्दथे र यो खड्का ल्यान्डले उपभोग गर्दै आएको नेपाल स्काउटको जमिनमा रहेको यो भौतिक संरचनाहरू भत्काउने काम भइरहेको छ। लामो समयसम्म यी संरचनाहरू विवादमा रहे। खड्का ल्यान्ड र स्काउटको बिचमा लामो विवाद चल्यो र अन्ततः डोजर लागेको छ, भत्काउने काम भइरहेको छ। र सर नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्ते, धन्यवाद।
के भइरहेको हो खासमा?
यो चाहिँ हामीलाई चाहिँ नेपाल स्काउटले चाहिँ यो संरचना हटाउनको लागि सहयोग भनेको कारणले गर्दाखेरि र यो अनाधिकृत संरचना पनि हो एक किसिमले। यो सबै प्राय अहिले भर्खरै अध्यक्षज्यू, हाम्रो 26 नम्बरको अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, नक्सा पास बिनाको पनि हो।
ए
एकातिर चाहिँ नेपाल स्काउटले खाली गर्न खोजेको, त्यसमा हाम्रो सहयोग मागेको, र अर्को कुरो नक्सा पनि पास नभएको संरचना भनेर अध्यक्षज्यूले अहिले भन्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि नेपाल स्काउट आउनुभएको थियो, 26 नम्बरको वडा चाहिँ हाम्रो खेम तिवारीज्यू आउनुभएको थियो, उहाँ पनि सँगै हुनुहुन्थ्यो सुरु गर्नुभन्दा अगाडि नै।
ए वडा अध्यक्ष आउनुभएको थियो यहाँ?
त्यही कारणले गर्दाखेरि चाहिँ हामीले नेपाल स्काउटले पनि सहयोग गरेको, संरचना पनि त्यो अवैध भएको कारणले हामीले हटाउन लाग्यो।
अलि पहिल्यैदेखि हो विवाद चाहिँ होइन? यहाँ रवि लामिछाने गृहमन्त्री हुँदा नै ताला लगाएको हो। त आज चाहिँ भत्काउन के नेपाल स्काउटले चाहिँ सहयोग मागेकै भरमा?
पक्कै हो, पक्कै नै हो, उहाँले सहयोग माग्नु, त्यस कारणले हामीले भत्काउन लागेको।
कतिवटा डोजर हो तपाईँहरूको?
हाम्रो दुईवटा डोजर महानगरले सबै गर्दैछ, दुईवटा डोजर हाम्रो लाग्दैछ अहिले।
महानगरकै हो सबै है? पुरै सबै भत्किन्छ कि के पनि बाँकी रहन्न?
भत्किन्छ, सबै भत्किन्छ रहन्न। तपाईँले देख्नु भएको छ सामान प्रायः सबै लगिसकेको अवस्था छ, खाली नै हो।
ए
त्यहाँभित्र तपाईँले देख्नु भएको छ सामान खासै छैन र भएको सामान पनि सुरक्षित साथ मुचुल्का गरेर नेपाल स्काउटले त्यो राख्छ। अरू संरचना चाहिँ हामी भत्काउँछौँ।
के भनेको सामानहरू चाहिँ खाली नै गरिएको छ,
खाली देखिन्छ, त्यहाँ केही पनि छैन, खाली नै देखिन्छ,
भत्किन्छ भन्ने मोटामोटी जानकारी त्यो पूर्व सूचना जस्तो चाहिँ नै रहेछ होइन?
पक्कै नै देखियो त। सामान नभएपछि त्यही नै बुझ्नुपर्ने हुन्छ।
हुन्छ हुन्छ, हस् धन्यवाद।
हस्, धन्यवाद।
दर्शकगण, रामप्रसाद भट्टराई हुनुहुन्छ, नेपाल स्काउटका कार्यकारी निर्देशक। उहाँसँग हामी कुरा गर्छौँ। यहाँ अब दृश्यमा तपाईँहरूले देखिरहनु भएकै छ कि पछाडि दुईटा डोजर लागिरहेका छन्, भत्काइरहेका छन्। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार नमस्कार।
भट्टराईज्यू, के हो यो सबै थोक सर बताइदिनुहोस् न, तथ्याङ्कसहित सबैले बुझ्ने गरी।
अब यो चाहिँ नेपाल स्काउटले 2065 सालमा खड्काल्यान्ड डेभलपमेन्ट प्राली भन्ने एउटा कम्पनीसँग सम्झौता गरेर यहाँ भएको 3 रोपनी जग्गा चाहिँ भाडामा लगाउन दिएको रहेछ। अब त्यसको चाहिँ सम्झौता अनुसार त्यो चाहिँ नेपाल स्काउटको चाहिँ त्यो जग्गाको भाडामा जुन हामीले दिने करार अवधि थियो 75 सालमा सकिनुपर्ने, तर अब खड्काल्यान्ड डेभलपमेन्ट प्राली र तत्कालीन नेपाल स्काउटमा भएका कर्मचारी पदाधिकारीहरूको मिलोमतोमा फर्जी कागज चाहिँ तपाईँको तयार गरेर यो ठाउँलाई 10लाई 15 वर्ष भाडामा दिएको भन्ने बनाइयो,
थोरै। पहिला 10 वर्ष थियो, त्यसलाई 15 गरियो।
15 भनियो र त्यही फर्जी कागज चाहिँ लगेर काठमाडौँ जिल्ला अदालतमा चाहिँ उहाँहरूले हाम्रो 15 वर्ष हो भनेर चाहिँ मुद्दा हाल्नुभयो, क्लेम गर्नुभयो र खड्काल्यान्ड डेभलपमेन्ट प्रालीले 15 वर्ष कायम गरेर लिएर आयो। त्यसपछि नेपाल स्काउटले चाहिँ यो 15 वर्ष होइन, यो 10 वर्ष हो भनेर हामी पुनरावेदनमा गयौँ र उच्च अदालत पाटनले चाहिँ 2079 सालमा नेपाल स्काउटकै पक्षमा फैसला गर्यो। त्यतिखेरसम्म 2075 पछि चाहिँ अब यो तपाईँले वरिपरि देखिरहनु भएको अरू बिल्डिङहरू पनि खड्काल्यान्ड डेभलपमेन्ट प्रालीले नै भाडामा लिएर उपयोग गरिरहेको थियो।
ए
अब 75 साल पछाडि चाहिँ उहाँहरूले नेपाल स्काउटको
भनेको यो होटल भनौँ अथवा पार्टी प्यालेस बाहेक, ब्याङ्क्वेट बाहेक पनि अरू सबै यहाँ।
यो पार्टी प्यालेस बाहेक यहाँ भएका बिल्डिङहरू पनि उहाँहरूले नै लिनुभएको थियो। त्यसपछि उहाँहरूले चाहिँ तपाईँको भाडा तिर्न छोड्नुभयो। अब भाडा इरेगुलर गरिसके पछाडि उहाँहरूको भाडा बढ्दै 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 गयो, विवाद पनि बढ्दै बढ्दै गयो र 2079 सालमा जब उच्च अदालत पाटनले चाहिँ तपाईँको नेपाल स्काउटको पक्षमा फैसला गर्यो, तिर्नुपर्ने भाडा चाहिँ तपाईँहरूले तिर्दिनुहोस् भनेर पटक पटक लिखित रूपमा, मौखिक रूपमा, सार्वजनिक सूचना मार्फत हामीले अनुरोध गऱ्यौँ, तर उहाँहरूले त्यो तिर्नु भएन। त्यसपछि 2081 सालको वैशाखको 6 गते आएर तत्कालीन चाहिँ गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो, उहाँको चाहिँ निर्देशनमा काठमाडौँ जिल्ला प्रशासन कार्यालय, काठमाडौँ महानगरपालिका लगायतको रोहबरमा चाहिँ यसलाई सिलबन्दी गरियो र सिलबन्दी गरे पश्चात पनि हामीलाई भाडा तिर्नुहोस् भनेर हामीले पटक पटक प्रयासहरू गऱ्यौँ र त्यो पैसा अझै नतिरेको कारणले गर्दाखेरि गत 20 गते हामीले उहाँहरूलाई सार्वजनिक सूचना दियौँ, 7 दिनभित्र यदि तपाईँहरूले पैसा तिर्नु भएन भने यहाँ भएका सामग्रीहरू जफत गरी संरचना हटाएर चाहिँ हामीले यो खाली गर्छौँ भनेपछि आज त्यही काम भइरहेको छ। आज 7औँ दिन हो, 8औँ दिन हो। हिजोसम्म उहाँहरूलाई अवधि थियो र उहाँहरूले पैसा हाल्नु भएन र आज 8औँ दिन चाहिँ हामीले काठमाडौँ महानगरपालिका प्रहरी, युवा तथा खेलकुद मन्त्रालय, काठमाडौँ जिल्ला प्रशासन कार्यालयको सहयोगमा अहिले यो भत्काउने काम भइरहेछ।
खेलकुद मन्त्री पनि आउँदैछ
मैले पाएको सूचना अनुसार उहाँ आउनुहुन्छ।
भनेको उहाँहरूको चाहिँ प्रतिक्रिया के थियो? जस्तो 7 दिनको तपाईँहरूले सूचना जारी गर्दै गर्दा
होइन, उहाँहरूले हामीलाई अनौपचारिक रूपमा चाहिँ कन्ट्याक्ट गर्ने प्रोसेस गर्नुभयो, तर अनौपचारिक रूपमा गरिएको संवादको अर्थ हुँदैन। हामीले पैसा हाल्नुहोस्, हामीलाई तिर्नुपर्ने रकम तिर्दिनुहोस्, तपाईँहरूले आफ्नो सामान लिएर जान सक्नुहुन्छ भन्ने हामीले प्रतिक्रिया दियौँ। तर उहाँहरूले
भनेको दीपक खड्का आफै सम्पर्कमा आउन खोज्नु भएको थियो कि उहाँको समूह?
होइन, अब उहाँको कम्पनी छ, उहाँका साथीहरू हुनुहुन्छ, उहाँहरू सम्पर्कमा आउनु भएको थियो। अब मसँग दीपक खड्का आफैले चाहिँ कुरा गर्नु भएको छैन।
आफैले कुरा गर्नु भएन, अनौपचारिक रूपले मिलाउँ के हो कसो हो भनेर चाहिँ भन्नुभयो, तर सिधै पैसा हाल्ने कुरो चाहिँ भएन तपाईँहरूको।
पैसा त अब हामीले भनेको त प्राविधिक रूपमा उहाँहरूले तिर्नुपर्ने बकौता तिर्दियो भने त हामीले उहाँहरूको सामान किन छुन्छौँ र?
उहाँहरूको दाबी के हो त? हामीले तिरिसक्यौँ भन्ने हो अथवा त्यो किसिमको केही मिसअन्डरस्ट्यान्डिङ त होला नि?
होइन, उहाँहरूको दाबी के थियो भन्दाखेरि चाहिँ यो जब उहाँहरूले भाडा इरेगुलर गरिसके पछाडि सम्झौतामै लेखिए अनुसार यदि उहाँहरूले मासिक रूपमा भाडा चाहिँ तिर्नु भएन भने त्यो महिना कटेको अर्को 7 दिन पछाडि चाहिँ 250 रुपियाँको दरले दैनिक रूपमा जरिवाना लाग्छ भनेर सम्झौतामै लेखिएको छ। र हामीले चाहिँ त्यो सम्झौतामै लेखिएको कुरा दाबी गऱ्यौँ। उहाँहरूले चाहिँ होइन त्यो जरिवाना चाहिँ छुट हुनुपर्छ भन्ने उहाँहरूको दाबी थियो। अब हामीले चाहिँ त्यो जरिवाना प्राविधिक रूपमा छुट गर्न सकिँदैन, किनकि सम्झौतामै लेखेको जरिवाना कसरी छुट गर्ने, अनि उहाँहरूले पैसा नतिर्ने वर्षौँसम्म हामीले छुट कसरी गर्न सक्छौँ भनेर त्यसमै थियो विवाद।
ए
उहाँहरूले त्यो छुट पाऊँ भनेर अदालतमा मुद्दा पनि हाल्नु भएको थियो काठमाडौँ जिल्ला अदालतमा। त्यो अदालतमा मुद्दा अझै पनि विचाराधीन छ। अब यो नेपालको चाहिँ न्यायिक प्रणाली यहाँहरूलाई पनि थाहा छ, अब ढिला सुस्ती लम्बेतान भइहाल्छ।
लम्बेतान भइहाल्यो।
त्यही भएर हामी यसलाई चाहिँ अब यो राखिरह्यो भने चाहिँ यो शरीरमा आउने खिल जस्तो हो क्या, जति राख्यो त्यति बिजाउने, जति राख्यो त्यति बिजाउने जस्तो अवस्था भएको कारणले गर्दाखेरि यसलाई हामीले हटाइसके पछाडि यो च्याप्टरै क्लोज हुन्छ। अब अदालतले तिर्नुपर्ने तिराउनु पर्ने पैसाका सन्दर्भमा आफ्नो एउटा निर्णय गर्ला, त्यसमा हामी चाहिँ कुरिराखेका छौँ।
3 करोड होइन?
3 करोड 50 लाखभन्दा बढी छ
3 करोड 50 लाखभन्दा बढी छ। 3 रोपनी, कति रोपनी रे जमिन?
लिएको, 3 रोपनी हो, यो संरचना नै 5 रोपनीमा बनाउनु भएको छ उहाँहरूले।
सब थाहा पाएछ होइन?
उहाँहरूले त्यो बनाउनु भयो, धेरै विवाद भयो यो बिचमा, तपाईँहरूले थाहा पाइ पनि हाल्नुभयो।
हो,
अब यो विवादको अन्तिम चाहिँ बिन्दु चाहिँ यही हो भन्ने लाग्छ मलाई।
हुन्छ, हस्, धन्यवाद सर।
हस्, धन्यवाद, धन्यवाद।
थप्नुपर्ने केही छ भने?
होइन, ठिक छ। अरू अब म अब यति भन्न चाहन्छु अन्तिममा, आज यो भत्काउने प्रयास चलिरहँदा पनि नेपाल स्काउटका चाहिँ कर्मचारीहरू, अब केही पदाधिकारीहरू, केही मान्छेहरू अझै पनि तर्सित भएको, डराइरहेको अवस्था सिर्जना भएको छ। म उहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यो स्काउटको पक्षमा छ र तपाईँहरू सच्चा स्काउट हो भनेदेखि चाहिँ डराउनु हुँदैन।
ए
र होइन,
ए, नेपाल स्काउटका कर्मचारीहरू त्यसका व्यक्तिहरू चाहिँ डराइरहनु भएको छ,
अहिले यहाँ मुचुल्का उठाउन साथीहरू आउनु भएन भनेपछि त तपाईँहरू चाहिँ आफै अन्दाजा लाउन सक्नुहुन्छ होइन।
के को डर हो?
अब यो के को डर थाहा छैन। अस्ति आएर यहाँ प्रदर्शन पनि गर्नुभयो, तोडफोड पनि गर्नुभयो यही 7 दिने सूचना निस्किसकेपछि होइन। त्यस कारणले गर्दाखेरि यो अराजकता चाहिँ अब चाहिँ नेपाल स्काउटमा रहँदैन र रहनु पनि हुँदैन भन्ने कुरा चाहिँ म यति अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।